परम्परालाई यथास्थितिमा राख्दै अलिकति नयाँ पिँढीहरूलाई पनि यो कार्यक्रममा अथवा नेवार जातिले गर्ने संस्कार अलिकति यहाँ जानकारी गराउने उद्देश्यले थप केही कुराहरू राख्ने छलफल गरेको छु। आदरणीय गुरु एवं इतिहास साक्षर गुरु पनि हुनुहुन्छ भूपेन्द्र कुमार श्रेष्ठज्यू, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू, झिगो नेवार समाज धादिङका पदाधिकारी, कार्य समितिका सम्पूर्ण साथीहरू, 9वटा उपसमितिका संयोजकज्यू लगायत सम्पूर्ण साथीहरू, जुन हामीले आज यो पत्रकार सम्मेलन भनिरहेका छौँ, सम्पूर्ण पत्रकार सम्मेलनमा कार्य उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यो आजको कार्यक्रममा हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचान भन्ने नाराका साथ आज हामी धादिङबेसी बजारमा लाखे जात्रा सञ्चालन गर्दै गइरहेका छौँ। लाखे जात्रा नेवार समुदायको आफ्नै मौलिक जात्रा हो। राजा गुणकामदेवको पालादेखि लाखे जात्रा सुरु गरिएको भए तापनि राजा प्रताप मल्लको पालादेखि राक्षसको स्वरूपमा मुकुट लगाई कालिकाको वस्त्र धारण गरी लाखे नाच नाच्ने गरिएको पाइन्छ। काठमाडौँ उपत्यकाबाट सुरु भएको यो जात्रा नेपाल अधिराज्यभर नेवार बस्तीहरूमा हुने गरेको छ। विभिन्न पर्वहरूमा मात्र नभएर नेपाल मेला महोत्सवहरूमा समेत आफ्नो जातीय पहिचान झल्कने यो वेशभूषासहित सहभागी हुने गरेको छ। विशेष गरी लाखे नाच हरेक वर्ष रक्षाबन्धनको दिनदेखि सुरु भई जात्रा, गाई जात्रा, रोपाइँ जात्रा, श्रीकृष्ण रथयात्रा सकेर तीज पर्वको भोलिपल्ट चतुर्थी चौथीको दिनमा भगवान श्रीकृष्णको वेशभूषामा सजिएका काल्पनिक कृष्णद्वारा लाखेलाई खड्गले शिर छेदन गरेर मार्ने गरिन्छ। लाखे मारेपछि त्यस वर्षको जात्रा समापन भएको मानिन्छ। स्थानीय नेवार समुदायहरूद्वारा जिल्लाको प्रमुख बजारहरूमा लाखे जात्रा लगाउँदै आएकोमा 2062 सालमा नेवार समुदायको आधिकारिक जिल्ला स्तरीय संस्था झिगो नेवार समाज धादिङ स्थापना भएपछि सोही संस्थाको पहलमा विभिन्न स्थानहरूमा सञ्चालन हुँदै आएको छ। यस वर्ष 2081 भाद्र 3 गते रक्षाबन्धनको दिनदेखि दिन बिहान 7:30 बजे धादिङबेसी बीच बजार चोक गणेश मन्दिरबाट जात्राको शुभारम्भ गर्न सबै तयारी पुरा भएको सम्पूर्ण सञ्चारकर्मीहरूमा तथा बीच बजार जानकारी गराउन चाहन्छु। विगतमा धादिङबेसी बजारमा एउटा मात्र लाखे नाच हुने गरेको थियो भने गत वर्षदेखि शीतल बजार जरेबरमा पनि समेत लाखे जात्रा सञ्चालन हुन थालेको छ। जात्रा हामी सञ्चालन हुने स्थान चाहिँ धादिङबेसी बीच बजार क्याम्पस चोकदेखि नीलकण्ठ नगरपालिका 8 साङ्गुटार चोकसम्म मूल सडक र भित्री सडकहरूमा जात्राको चाहिँ परिक्रमा गरिनेछ। त्यस्तै गरी शीतल बजार भगवती मन्दिरदेखि सुरु भएर शान्तिटोल जरेबरसम्म पनि जाने गरेर दुईवटा लाखे चाहिँ धादिङबेसीमा सञ्चालन हुने गरेको छ, हुने गइरहेको छ। त्यस्तै गरी यो जात्राको महत्त्व भने चाहिँ विगत वर्षहरूमा लाखे जात्रा पञ्चे बाजा बजाई लगाउँदै आएको भए तापनि हालको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचानलाई मध्यनजर गर्दै धादिङबेसी बजारमा नेवार समुदायको आफ्नै बाजा बजाई परम्परागत शैलीमा लाखे जात्राको शुभारम्भ गर्न थालिएको छ। लाखे जात्रा राष्ट्रिय पर्व समेत भएकोले सबै जात जाति धर्म समुदायलाई सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जात्राको विशेष भनेर हामीले चाहिँ जात्रा कुन कुन दिन के के हुन्छ भन्ने विषयमा पनि हामीले जानकारी गराउन चाहन्छौँ। 2081 साल भाद्र 3 गते बिहान 7:30 बजे धादिङबेसी बीच बजार चोक गणेश मन्दिरबाट लाखेको विधिवत पूजा गरी जात्राको शुभारम्भ गरिनेछ। 2081 साल भाद्र 4 गते गाई जात्राको अवसरमा बिहान 7:30 बजेदेखि 7:30 बजे यस वर्ष मृत्यु हुनुभएका 6 जना नेवार समुदायका मृतकहरूको फोटोसहित गाई निकालिन्छ भने दिउँसो 2 बजेदेखि मृतक परिवारको घरसम्म लाखेसहित गाई जात्रा परिक्रमा गराइनेछ। 2081 साल भाद्र 5 गते हिले जात्राको दिन दिउँसो 2 बजेदेखि धादिङबेसी बीच बजार क्याम्पस चोकदेखि साङ्गुटारसम्म खेत रोपाइँको अभिनय गरिनेछ। 2081 साल भाद्र 11 गते दिउँसो 2 बजेदेखि सुगमटोल स्थित श्री राधाकृष्ण मन्दिरबाट भगवान श्री कृष्णको रथयात्रा निकाली लाखे सहित बजार परिक्रमा गराइनेछ। 81 साल भाद्र 21 गते हरितालिका तीजको अवसरमा धादिङबेसी बीच बजार चोकमा लाखे नाच नचाइनेछ। त्यस्तै गरी 2081 साल भाद्र 22 गते बिहान 7:30 बजे बीच बजार चोक स्थित गणेश मन्दिर।
अगाडि लाखे जात्रा विधिवत रूपमा यो वर्षको समापन गरिनेछ। नेवार समुदायको विशेष जात्राको रूपमा लाखे जात्रा जिल्लाको प्रमुख बजार तथा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 को शीतल बजार लाखे समूह, त्यस्तै गरी धादिङबेसी लाखे समूह, वडा नम्बर 5 को फ्याक्से, वडा नम्बर 6 को सुनौला बजार, वडा नम्बर 11 को ज्यामरुङ दरबार र सिमले बजार, त्यस्तै गरी वडा नम्बर 14 को भङ्गेरी स्थान र अम्बोटेमा समेत लाखे जात्रा हुने भएकोले सम्पूर्ण महानुभावहरूलाई दिनको 2 बजेदेखि 9 बजेसम्म जात्रा सञ्चालन हुने हुँदा स्थानीय प्रशासन, प्रहरी लगायत सम्पूर्ण नगरवासीहरूलाई जात्रामा सहयोग र सहभागिताका लागि हामी झिगो नेवार समाजको तर्फबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब मान्छेको रूपमा अरूले त्यसलाई जिस्क्याउने जस्तो त्यो अर्को सानो भक्कु हुन्छ नि है, भक्कु भन्छ, त्यो उसलाई जिस्क्याउने हो, ख्याली पनि भन्छ के अरे, भक्कु पनि भन्छ। त्यो चाहिँ उसलाई जिस्क्याउने, जिस्क्याएर उसलाई चाहिँ रमाइलो बनाउने, अलिक उसलाई उचाल्नका लागि, उत्तेजित बनाउनलाई त्यो गरिएको। अनि त्यसपछि त्यो लाखेले जे जे क्रियाकलापहरू गर्छ त्यो क्रियाकलापहरूलाई उसले अनुकरण गर्ने, त्यो अनुकरण गर्दाखेरि उसले चाहिँ त्यसलाई भगाउनलाई जिस्क्यायो भनेर लात्ताले हिर्काउने, अलिक भाग्छ नि, त्यसो भएर उसले हिर्काउनु पाउँछ त्यो। यसरी उसलाई चाहिँ बढी सक्रिय बनाउनलाई त्यो पहिलेदेखि नै गरिआएको रहेछ। यो चाहिँ मानव र राक्षस बिचको नृत्य हो। र यो चाहिँ अब पछि पहिला अब तुलजा भवानीले राखेको हुनाले उसले कुनै किसिमको हानि नोक्सानी चाहिँ गर्न नपाउने, उसलाई के के बाचाहरू बोलाएर राखेको हुनाले त्यसलाई तुलजा भवानीले संरक्षण गर्ने, तुलजा भवानीको संरक्षण उनीहरूले गर्ने, त्यो दोहोरो कुरा र उनीहरूलाई पनि मान्नुपर्ने हुँदाखेरि लाखे नाच, लाखे पूजा चाहिँ यसरी गर्ने। र मझिपात लाखे मैले भने नि, त्यो लाखेलाई चाहिँ अत्यन्तै तान्त्रिक ढङ्गले बुझाएर के के दिनुपर्नेहरू, भोग दिनुपर्ने, के दिनुपर्ने, के के छ त्यसको अन्य विधि हुन्छ, त्यसरी खुसी पारेर अहिलेसम्म पनि राखिएको छ।
र टाकटुके नाचसँग चाहिँ हाम्रो सम्बन्ध छ भन्छ भने लाखेसँग।
त्यो नाचलाई चाहिँ अरू जस्तो गरेर यसको सुरुवात त अब कुमारीको जात्रासँग सुरु गरियो। सुरु गर्दाखेरि यसलाई रोचक बनाउनलाई अब जसरी प्रताप मल्लले भने जस्तै गरेर सिद्धि नरसिंह मल्लले जसरी गाई जात्राको सिलसिलामा मरेको मान्छेहरूको चाहिँ त्यहाँ प्रतिमूर्ति बनाएर राख्ने क्रम, जस्तो प्रताप मल्लले आफ्नो रानीलाई खुसी पार्नलाई, रानीले धेरै चाहिँ आफ्नो छोरो मरेकोमा धेरै दुःख माने, दुःख मान्दाखेरि उसलाई चित्त बुझाउनै नसकेर राजाले ल यो उपत्यकाभरिमा कति मान्छे मरेको छ, त्यो हरेक मान्छे मरेको घरबाट एक एकजना चाहिँ निस्केर त्यहाँ एउटा र्याली गर्नुपर्ने भन्ने जुन उर्दी लाए, त्यो उर्दीपछि गाई जात्राको सुरुवात भयो। त्यस्तै गरेर समाजमा भएका विकृति विसङ्गतिहरू जे छ ती विकृति विसङ्गतिलाई पनि अब अरू दिन चाहिँ भन्दाखेरि कानुन लाग्ने, त्यो एक दिन चाहिँ राजकाजमा भएका समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ उजागर गर्न पाउने गरेर यो परम्परा बिस्तारै गुणकामदेवको पालाबाट यो पछि आउँदै जाँदाखेरि यो क्रमशः थपिँदै गएका कुराहरू।
अहिले तपाईँहरूसँग लाखे नाच नाच्नै सक्ने, नाच्न जान्ने जनशक्ति कति छ? यही नै अलिकति चुनौती होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद पत्रकार महासङ्घको अध्यक्षज्यू। हामीले यसो अब ऐ गुरुले भनिसक्नु भएको छ, हामी धादिङबेसीको सन्दर्भमा चाहिँ ज्यामरुङबाट सोनाला बजारबाट बढी यहाँ चाहिँ आवत जावत गर्ने र यहाँ बसोबास गर्ने साथीहरू मान्छेहरूबाट चाहिँ धादिङबेसीमा लाखेको सुरुवात भएको हो। पहिला चाहिँ त अलि धेरै नै मान्छेहरू हुन्थ्यो सोनाला बजारबाट झर्ने।
त्रिपुरा सुन्दरी नछुटाइदिनु न,
हुनुहुन्छ
त्यत्रो आधुनिक संस्कृति संयोजक।
हुनुहुन्छ त्रिपुरा सुन्दरी है। धादिङ जिल्लाको विभिन्न ठाउँबाट भनौँ न धादिङबेसीमा बसोबास गर्दै आउनुभएका मान्छेहरूबाट चाहिँ यो धादिङबेसीमा लाखे सुरुवात भयो। विशेष गरी चाहिँ सुनौला बजारबाट झर्ने मान्छेहरूबाट चाहिँ धादिङबेसीको लाखे चाहिँ स्थापित भयो। त्यो भएकोले गर्दाखेरि अब उहाँबाट झरेको मान्छेहरू त कतिपय चाहिँ नाच्न सक्ने मान्छेहरू त यहाँबाट अन्त गइसक्नुभयो अथवा चाहिँ स्वर्गवासी भइसक्नुभयो। र हामीले चाहिँ यो चाहिँ क्रम चाहिँ चल्दै जाने हो भने चाहिँ लाखे नाच्न नाच्ने मान्छेहरू त नहुने भयो।
भन्ने हिसाबले हामीले चाहिँ यो झिगो नेवार समाजले चाहिँ लाखे नाच्नको लागि चाहिँ त्यो के भन्छ यो बाजा, पञ्चे बाजा चाहिँ त्यसलाई चाहिँ छोडेर हामी चाहिँ धिमे बाजा जुन अहिले हामीले चाहिँ गुरुले व्याख्या गर्नुभएको छ, नेवारले बजाएर चाहिँ त्यो नाच्ने लाखे त्यो बाजालाई नै स्थापित गरौँ र सँगसँगै लाखे जात्रामा चाहिँ हाम्रो चाहिँ नाच्ने मान्छेहरूलाई पनि बच्चाहरूलाई सिकाउने भनेर त्यो पनि सुरुवात गरेका छौँ। अब अहिले धादिङबेसीमा जो पुरानो नाच्ने मान्छेहरू 40, 45, 50 वर्षको मान्छेहरू चाहिँ नाच्न सक्नुहुन्छ, तैपनि उहाँले नाच्ने पालो पाउनु भएको छैन। अहिले चाहिँ सम्भवतः मलाई लाग्छ उहाँ 7-8 वर्षको बच्चादेखि लगभग 20-22 वर्षको चाहिँ युवा भाइहरू नै नाचिरहनु भएको छ, धेरै हुन्छ अहिले। सम्भवतः अहिले चाहिँ 9-10 जना चाहिँ लाखे नाच्नलाई चाहिँ तयारी हुन्छ। यो जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ हामीले यो धादिङबेसीमा भइरहेको लाखेलाई चाहिँ सुरक्षा र स्वयंसेवाको हिसाबले पनि यसलाई चाहिँ संरक्षण र त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले सूचित युवा तथा स्वयंसेवक व्यवस्थापन समिति पनि बनाएको छौँ। त्यो चाहिँ उहाँको त्यो समितिको संयोजक चाहिँ टणबहादुर श्रेष्ठ हरि, उहाँ उठिदिनु होला, उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले त्यो जिम्मेवारी दिएको छौँ। त्यस्तै गरेर यो गाई जात्राको दिन हाम्रो चाहिँ हामीले जुन अहिले मृतकको घरमासम्म पुग्ने, मृतकको परिवारको फोटो लिएर हिँड्ने, धादिङबेसी बजारको बिच बजार चोकमा मृतकहरूको चाहिँ फोटो राखेर श्रद्धाञ्जली कार्यक्रम गर्ने, त्यो कुराहरू सँगसँगै हामी चाहिँ बजार परिक्रमा पनि गराउँछौँ। त्यो गाई जात्राको चाहिँ अवसरमा गाईको स्वरूप बनाएर मृतकको फोटो राखेर बजार परिक्रमा गराउनु सँगसँगै विगत वर्षहरूमा जस्तै हामीले यसपालि पनि जुन विभिन्न व्यङ्ग्यात्मक कुराहरू राखेर देशको अथवा सामाजिक समाजमा भएका कतिपय विषयवस्तुलाई समेटेर चाहिँ व्यङ्ग्य हास्य कुराहरू पनि राख्छौँ। त्यसमा चाहिँ गाई जात्रा व्यवस्थापन समितिका संयोजकजीले त्यो व्यवस्थापन गर्नुभएको छ। सम्भवतः 9-10 जना कलाकारहरू यसपालि निस्कनुहुन्छ। बजारमा एउटा स्टेज प्रोग्राम जस्तो नै गर्नुहुन्छ बिचबिचमा र सबैलाई हँसाउँदै धादिङबेसीमा हिँड्नुहुन्छ। त्यस्तै यो हिले जात्रा हामी भदौ 5 गते गर्छौँ। भदौ 5 गते चाहिँ हामी बिच बजार चोकबाट सुरुवात गरेर क्याम्पस चोकमा गई चाहिँ परिक्रमा गरेर साङ्गुटारसम्म पुग्छौँ। त्यो बिचमा चाहिँ हामीले सबै जातीय वेशभूषामा सजिएर रोपारहरू चाहिँ आउनलाई हामीले अनुरोध गरेका छौँ। अब धादिङ बेसी बजारमा रहेका, बजार आसपासमा रहनुभएका विभिन्न जातीय रूपमा हुनुहुन्छ, जातीय वेशभूषा लगाएर आउनुहोस् है। रोपार जो जो रोपार बन्न आउनुहुन्छ त्यसलाई चाहिँ हामीले तपाईँहरू चाहिँ सकेसम्म कट्टु र हाफ प्यान्ट भन्छ नि, हाफ प्यान्ट कट्टु र स्टकोट लगाएर त्यो चाहिँ हाम्रो चाहिँ के परम्परागत रूपमा वेशभूषा हाम्रो झल्किन्छ।
त्यो रोपारलाई मात्र होइन, त्यो बाउसे लाउनेलाई नि भन्नु न।
त्यसलाई चाहिँ सकेसम्म हाम्रो वेशभूषा झल्काउँ। लाठे गर्नको लागि चाहिँ त्यसरी नै आउनुहोस्। त्यस्तै गरेर चाहिँ गोरु जोत्न आउने अथवा गोरु बनिदिने मान्छेहरू पनि त्यही वेशभूषालाई चाहिँ अङ्गीकार गरौँ भनेर भनेका छौँ। र त्यो चाहिँ क्याम्पस चोकदेखि साङ्गुटारसम्म हुन्छ। जातीय वेशभूषामा चाहिँ हामी रोपारहरू चाहिँ विशेष गरी रोपारहरू चाहिँ जातीय वेशभूषामा आउनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। त्यही खालको चाहिँ प्रयास भइरहेको छ। र अरू चाहिँ सबै काम चाहिँ हाम्रो लगभग लगभग पुरा भएको छ। हामी भोलि बिहान चाहिँ बिच बजार चोकमा विधिवत रूपमा लाखेको चाहिँ पूजा गरेर शुभारम्भ गर्नेछौँ। त्यसको लागि आज हामी बजारमा माइकिङ गर्नेदेखि लिएर सबैलाई जानकारी गराउनेतिर पनि लागेका छौँ।